गर्न चाहिँ सिकेँ होइन, गीत गाउनु अगाडि गर्नुपर्छ भनेर उहाँबाट सिकेको हो होइन।
तिमीसँगै निदाउँछ यो मन हर बिहानी, तिमीमा नै त पाउँछु जीवन जिन्दगानी तिमी।
दुईवटा मान्छेले मात्रै बिहा गर्ने होइन, it's about family.
त्योभन्दा भन्ने ठाउँ नै छैन।
उहाँहरूले जहिले पनि तिमीलाई मन लागेको कुरा गर भन्नुहुन्छ।
मेरो आफ्नो गीत
आफ्नो गीत नगाउनु।
हुन्छ, अरूको भए पनि हुन्छ, उहाँको स्पेसली उहाँको रिक्वेस्टमा।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला।
Thank you.
त्यसको लागि धन्यवाद धेरै धेरै, त्योभन्दा पनि ठुलो धन्यवाद।
Thank you so much. नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। तपाईँले देखिरहनु भएको छ आज एउटा चर्चित जोडी अहिलेको नम्रता श्रेष्ठ, कोसिस छेत्री। कोसिसजीलाई तपाईँले दुईवटा तिनवटा परिचय बनाऊ, मोडल पनि मैले भनिदिइहालेँ, थपिदिइहालेँ। गायक त भइहाल्नुभयो, चिरपरिचित गायक, आवाजको जादु छर्ने गायक, अहिले नायक, दोस्रो चलचित्रमा अभिनय गर्नुभएको छ पर्व। नम्रताजीको त मैले के तारिफ गरौँ। स्वागत छ तपाईँहरूलाई ठुलो पर्दा टिभीमा।
Thank you.
नम्रताजी, कस्तो लागिरहेछ अहिले पर्वको यो चहल पहलमा हिँडिरहँदा?
रमाइलो पनि लागिरहेछ, at the same time hectic छ, किनकि मिडिया बढिरहेछ दिन प्रतिदिन होइन, र हामीले सबैतिर भर्सक इन्टरभ्यू दिने प्रयास गरेको छौँ, तर दिँदा दिँदै पनि यो 2 हप्ता बढी भइसक्यो होला हामी यस्तो कुदिरहेको होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो चाहिँ भइरहेछ सबैतिर भ्याउनलाई, तर जसरी फिडब्याक पाइरहेछौँ पर्वको ट्रेलर र गीतबाट रेस्पोन्स एकदम राम्रो छ, त्योबाट चाहिँ एकदम खुसी छु।
प्रसङ्ग तपाईँले उठाइहाल्नुभयो, मैले सोध्न चाहिहालेँ। तपाईँ लामो समय चलचित्र उद्योगमा हुनुहुन्छ, सानो संसारदेखि आजसम्म पर्वसम्मको यात्रामा धेरै परिवर्तन आयो मिडियामा पनि, जसरी चलचित्रमा आयो। के लाग्छ अहिले यति धेरै मिडिया छन् नि, यसले नेपाली चलचित्रलाई कति परिवर्तन गरे जस्तो लाग्छ तपाईँलाई?
परिवर्तन त डेफिनेटली गरेको छ जस्तो लाग्छ मलाई होइन, किनकि पहिला पहिला दुई चारवटा मिडिया मात्रै हुन्थ्यो होला जहाँसम्म मलाई थाहा छ, अनि त्यो बेलामा धेरै इन्फर्मेसन्सहरू न्युजहरू निक्लिँदैन थियो, र अहिले यति धेरै मिडिया छ, सबै सेलिब्रिटीहरूको अपडेट लिइरहनुहुन्छ, जस जनतामा पुऱ्याइरहनु भएको छ होइन। So yeah definitely not only movies but then यो एउटा हाम्रो फिल्म फ्रटर्निटीलाई एउटा इन्डस्ट्रीमा लग्ला कि भन्ने पनि मलाई आश चाहिँ छ। अब यो वर्ष चाहिँ मलाई म आम वेटिङ, किनकि यो वर्ष धेरै राम्रो राम्रो फिल्म आउँदैछ, राम्रो राम्रो फिल्म मेकरले बनाइरहनु भएको छ, अनि यो वर्ष चाहिँ मलाई लाग्छ हाम्रो फिल्म फ्रटर्निटी कतातिर जान्छ भन्ने चाहिँ यो वर्षमा थाहा हुन्छ जस्तो लाग्छ।
कोसिसजी गायकबाट नायक बन्नुभएको छ, गाएर ना चेन्ज भएको छ, या एक एउटै छ होइन? कस्तो लागिरहेको छ अहिले पर्व दोस्रो चलचित्रमा अभिनय गरेर अब रिलिजको सङ्घारमा आइपुग्दा?
रमाइलो छ, अब अलिकति एक्साइटेड, अलिकति के हुन्छ अब हजुर, अब त्यो फर्स्ट दर्शकहरू हलमा आउँदाखेरिको त्यो उहाँहरूको रियाक्सन सम्झेर अलिकति नर्भसनेस होइन, त्यही नै हो, मिक्सअप फिलिङ्स।
तपाईँले मोक्षमा अभिनय गर्दा त्यो आफूलाई हिरोको रूपमा देखाउनुभन्दा पनि एउटा कलाकारको रूपमा तपाईँले देखाउनु भएको छ होइन, एउटा अभिनयमा तपाईँ फोकस गर्नुभएको छ। पर्वमा हामीले तपाईँलाई कस्तो नायक देख्छौँ अथवा कस्तो कलाकार देख्छौँ?
यसमा पनि मैले अभिनयमै फोकस गरेँ हो, हिरोइजम भन्दा पनि यो क्यारेक्टरमै काम गर्न अलिकति मन पनि लाग्छ, अनि त्यो डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्ट्सहरू फरक फरक हुँदै जान्छ जस्तो लाग्छ, भेरिएसन डिफ्रेन्ट भेरिएसनमा काम गर्न सकिन्छ जस्तो लाग्छ कि त्यो भयो भने। त्यही भएर यसमा पनि हिरोइजम छैन, यसमा पनि क्यारेक्टरमै हो। रमाइलो लाग्छ मलाई यसरी काम गर्न।
तपाईँलाई गायक भनेर सम्बोधन गर्दा मजा लाग्छ कि नायक भनेर सम्बोधन गर्दा मजा लाग्छ?
गायक गायक गायकै हो, गायकै हो।
अब पनि गायक नै भन्दा मजा लाग्छ। कारण
कारण म अब 14 वर्ष अगाडि गिटार बोकेर गायकै बन्छु भनेर काठमाडौँ छिरेको है, अनि सानैदेखिको एउटा सपना पनि थियो, अनि म आफ्नो आइडेन्टिटी चाहिँ गायकै भनेर रुचाउँछु। मलाई चिन्नुहुन्छ फरक फरक कुराहरूले, तर म आफूले आफूलाई चिनाउँदा चाहिँ म सिङ्गर नै भन्छु।
दुईवटा डुङ्गामा खुट्टा हाल्यो भने चाहिँ पारी पुगिँदैन भन्छन् नेपाली समाजमा, तपाईँलाई त्यस्तो लाग्दैन?
दुईवटा डुङ्गा मेरो खुट्टा छँदै छैन, दुइटै खुट्टा एउटै डुङ्गामा छ, हात मात्र फैलिएको त्यस्तो लाग्छ मलाई चाहिँ।
झन् छिटो पुगिन्छ त्यसो भए वायु। नम्रताजी, पर्व के हो खास? तपाईँको अलिकति फरक क्यारेक्टर देख्छौँ हामीले तपाईँले साबिक बमोजिमका चलचित्रभन्दा।
हजुर, फरक पर्व के हो भन्दाखेरि अब पर्व एउटा पर्वको टाइममा एउटा इन्सिडेन्ट घट्छ अनि त्यही घटनाले चाहिँ के इम्प्याक्ट पार्छ त्यसलाई नै लिएर स्टोरी बनाएको छ। यसलाई चाहिँ मलाई सामाजिक सोसल ड्रामा पनि भन्न रुचाउँछु म, जुनमा थ्रिल छ तर यसमा सोसाइटीमै देखिरहेको क्यारेक्टरहरू देख्न सक्छौँ र we can relate, ए यो त हाम्रो समाजमा भएको कुरा हो, यस्तो हुन्छ भनेर चाहिँ अडियन्सले चाहिँ फिल गर्नुहुन्छ फिल्म हेर्दाखेरि।
अब तपाईँ चलचित्रमा अभिनय गरिसकेपछि त्यहाँ प्रेमका कुरा हुँदैनन् भनेर त हामीले विश्वास गर्नै सक्दैनौँ, त्यो दर्शकको पनि चाहना हुन्छ।
हजुर,
के छ यसमा? त्यो थ्रिल मात्रै छ अथवा प्रेमसँगै सबै कुराहरू आउँछन्?
ट्रेलरमा पनि देखाएको छ होइन, त्यो प्रेमसँगै नै जान्छ किनकि अभियसली त्यो ट्रेलरबाट पनि बुझ्नुभयो होला धेरैजनाले, दुईजना भेट्छ, they fall in love and then केही हुन्छ होइन। त्यो ट्रेलरमा पनि त्यही देखाएको छ, मुभीमा पनि त्यही नै हो।
कस्तो प्रकारको प्रेम हो यो? तपाईँलाई हामीले अघिल्ला चलचित्रहरूमा देखिरहेको जस्तो डिप लभमा तपाईँहरू जानुहुन्छ अथवा कस्तो खालको, कस्तो प्रकारको प्रेम हामीले देख्छौँ?
प्रेम त अब त्यही प्रेमको परिभाषा अब यो त्यो भन्दा पनि अब कसैलाई माया गर्छ भने त अब त्यो मनदेखि नै गरेर हुन्छ नि होइन, त्यो देखाउनको लागि माया त त्यसलाई माया नै भन्दैन जस्तो लाग्छ मलाई चाहिँ। सो यसमा पनि मनदेखि गर्ने माया नै छ।
तपाईँहरू दुवैजनाको केमिस्ट्री छ, दुईजनाकै छ होइन चलचित्रमा?
हजुर हजुर
कोसिसजी, तपाईँले नम्रताजीसँग पहिलोपटक काम गर्नुभयो, अघिल्लो चलचित्रमा अरू नै कलाकारहरूसँग काम गर्नुभयो होइन? अरू कलाकारहरूमा र नम्रताजीमा तपाईँले के खालको चाहिँ फरक पाउनुभयो कलाकारिताको रूपमा हेर्दा?
फरक त हेर्नुहोस्, प्रत्येक मान्छेसँग काम गर्दाखेरि प्रत्येक कुरा फरक हुन्छ होइन, तर अब पहिला पनि राम्रै थियो र अहिलेको कुरा गर्नुपर्दा मैले उहाँसँग मलाई एकदम काम गर्न मन लागेको एक्ट्रेस हुनुहुन्छ उहाँ, यो टिम, होल टिम अनि इन्भाइरोमेन्ट, धेरै कुराहरू फरक थियो र उहाँले चाहिँ मलाई अलिकति कम्फर्टेबल जोनमा पुऱ्याइदिनु भयो, अलिकति सजिलो भयो मलाई, धेरै कुराहरू मैले सिकेँ पनि होइन, त्यही भएर खुसी छु।
उहाँबाट सिकेको कुरा सम्झिनु पर्दा कुन कुन कुरा सम्झिनुहुन्छ?
यही कुरा पर्टिकुलरली सिकेँ सम्झेँ भन्दा पनि त्यहाँ अब के के कुराहरू कता कता केही अप्ठ्यारो परिरहँदाखेरि चाहिँ यस्तो होइन यस्तो हो भनेर हामी चाहिँ डिस्कसन गर्थ्यौँ क्या, एउटा फ्यामिली जस्तो हुन्थ्यो, कसरी हुन्छ एकले अर्कालाई राम्रो निक्लियोस्, यसकोबाट राम्रो आओस् भन्ने हामी सबैको सोच, किनकि सबैको राम्रो भयो भने बल्ल एउटा मुभी राम्रो हुने हो, त्यही भएर त्यसरी काम गर्ने मौका पाइयो, त्यही भएर खुसी नै छु।
अब नम्रताजीको लागि तपाईँले गीत गाउनु पर्दा, तपाईँ गायक हो मलाई थाहा छ, उहाँको लागि तपाईँले तुरुन्तै गीत गाउन सक्नुहुन्छ, कुन गीत गाउनुहुन्छ?
अब काले दाई त कति गाउनु है, जिन्दगानी तिमी अस्ति भर्खर रिलिज भएको छ, त्यही गीत दुई लाइन म सबैको लागि।
काले दाई उहाँको लागि मिलेन, उहाँको लागि गाउनु पर्दा।
तिमीसँगै निदाउँछ यो मन हर बिहानी, तिमीमा नै त पाउँछु जीवन जिन्दगानी तिमी, माया हौ मेरो तिमी, छाया मा छौ तिमी। Thank you.
चलचित्रमा यही प्रेम हामीले सायद देख्न पाउँछौँ, चलचित्रकै पनि गीत हो यो होइन? नम्रताजी, उहाँसँग तपाईँ कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ, कभर सङहरू गाउनु भएको छ होइन?
हजुर हजुर।
उहाँसँग तपाईँले गीत गाउनु सिक्नुभयो कि सिक्नु भएन 1-1.5 महिना सुटिङ अवधिमा?
मैले गर्न चाहिँ सिकेँ होइन, गीत गाउनु अगाडि गर्नुपर्छ भनेर उहाँबाट सिकेको हो होइन। सो सिक्ने भन्दा पनि या उहाँबाट धेरै कुरा अब म्युजिकली चाहिँ अब ब्रेक भयो कि उहाँ गीत गाइरहनुहुन्थ्यो होइन, त्यहाँनिर झन् त्यो हाम्रो हल थियो, एम्प्टी रुम, अनि त्यस्तोमा चाहिँ त्यो चाहिँ गायकहरूको फेभरेट हुँदो रहेछ भनेर मैले त्यसपछि थाहा पाएँ।
इको आउने भएर।
अनि जहिले पनि त्यहाँ जानुहुन्थ्यो अनि he use to sing होइन, अनि मलाई चाहिँ त्यो रमाइलो लाग्थ्यो कि एक दुईचोटि when he was shooting मैले पनि ट्राई गरेको थिएँ, मलाई पनि रमाइलो लागेको थियो त्यसपछि चाहिँ।
अब अलिकति व्यक्तिगत कुरामा जाउँ, चासो दुवैजनाको छ दर्शकलाई, अघि पनि प्रेस मिटमा कुराहरू आए होइन, म सिधा सोधेँ बिहे कहिले गर्नुहुन्छ?
ए अहिले चाहिँ गर्दिनँ, कहिले एक्ज्याक्टली थाहा छैन होइन, तर अहिले नै चाहिँ सोच छैन मेरो चाहिँ।
बेला भएको छैन हो?
बेला त अब कसले भन्ने हो कि खासमा यो बेला भन्ने कुरा चाहिँ होइन, बट then मलाई चाहिँ कस्तो लाग्छ भने आफू मेन्टली फिजिकल सबै कुरा रेडी हुनु पऱ्यो होइन। किन भन्दाखेरि it's not a joke होइन, दुइटा मान्छेले मात्रै बिहा गर्ने होइन, it's about family, दुइटा फ्यामिली पनि जोडिन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ I want focus on my work, त्यही भएर मैले सोचेको छैन।
अब विशेष गरी एउटा उमेर क्रस गरिसकेपछि परिवारमा चासो हुन्छ क्या, परिवारभन्दा पनि परिवारभन्दा नि अझ छिमेकीलाई बढी चासो हुन्छ।
ए मेरो परिवारमा त्यस्तो छैन।
तपाईँलाई त्यस्तो अप्ठ्यारो छैन?
छैन छैन, किनकि मेरो परिवारले नै सानैदेखि कहिले पनि यस्तो कुराहरूमा, मेरो फ्यामिली एकदमै लिबरल हुनुहुन्छ होइन, र उहाँहरूले जहिले पनि तिमीलाई मन लागेको कुरा गर भन्नुहुन्छ, when ever you ready. So त्यस्तो प्रेसर केही पनि छैन।
यही क्वेसन मैले कोसिसजीलाई गरेँ भने के उत्तर आउँछ?
मेरो पनि त्यही हो भन्ने क्या होइन।
त्यही हो, होइन होला।
बिहे भनेको अब खासै अब अहिलेसम्म दिमागमा छैन होइन, बाँकी छ अझै धेरै काम गर्न। अब कुन बेलामा के जुर्छ अनि त्यसपछि हुने कुरा गर्छु भनेर हुने पनि होइन, गर्दिनँ भनेर त्यसबाट पन्छिन सक्ने पनि हो जस्तो लाग्दैन। हेर्दै जाउँ समयले।
कुन दिन जोर छ त्यही दिन गरौँला, होइन? तपाईँहरूको जोडीलाई अहिले एउटा चासोको साथ हेरिन्छ। तपाईँ प्राय आर्यन सिग्देलसँग अभिनय गर्नुभयो, तपाईँसँग अन्तर्वार्ता गर्दा यो नाम छुटाउनै मिल्दैन, किनकि तपाईँ धेरै चलचित्रमा गर्नुभयो, त्यो एउटा सार्थकता पनि पायो तपाईँहरूको जोडीले, होइन?
हजुर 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 हजुर।
अहिले कस्तो खालको फरक पाउनु भएको छ कि उहाँसँग अभिनय गर्दा?
कस्तो खालको फरक भन्नाले त्यस्तो केही फिलै भएन जस्तो लाग्छ, किनकि हामीले जब सुटिङ गर्नु अगाडि नै हामी क्लियर थियो हाम्रो क्यारेक्टरहरूबारे, र उहाँ त पहिलादेखि नै क्यारेक्टरमा हुनुहुन्थ्यो किनकि उहाँले नै लेख्नु भएको होइन। सो हामी त्यो कहिले पनि ए आर्यन हुनुपर्ने त्यो फिलै भएन, किनकि उहाँ क्यारेक्टर हुनुहुन्थ्यो, मानवै देखिरहेको थिएँ मैले होइन। र आर्यन पनि मिस किन पनि भएन भन्दाखेरि जहिले पनि हाम्रो सुटमा आइरहेको हुन्थ्यो ऊ होइन, हामीलाई भेट्न लागिरहेको हुन्थ्यो, उसलाई गाली गरेर हुन्थ्यो कहिलेकाहीँ होइन। सो या रमाइलो हुन्थ्यो आएर, कहिलेकाहीँ राम्रो सजेसन्स पनि दिइरहेको हुन्थ्यो। सो त्यसले गर्दाखेरि मिस हुने त्यस्तो चाहिँ भएन।
तपाईँलाई किन उहाँसँग अभिनय गर्न तपाईँले किन ओके, किन राजी हुनुभयो? उहाँले लेखेको कथा भएर हो या अरू कारण छ?
यस्तो छ, कस्तो भन्दाखेरि उहाँसँग मेरो पहिला पनि दुई तिनवटा फिल्मको लागि कुरा भएको थियो, तर कहिले टाइम नमिलेर के नमिलेर हामी सँगै कहिले पनि काम गरेको थिएनौँ होइन। र मैले पनि उहाँको मोक्ष भन्ने मुभीबाट उहाँले जसरी एप्रिसिएसन पाउनुभयो त्यो मलाई थाहा छ र मैले पनि हेरेँ होइन। So I felt like he's a very good actor कि। सो उहाँले कन्सेप्ट सुनाउनु भयो, तर मैले कन्सेप्ट त राम्रो छ तर we have to work भनेर मैले उहाँलाई पहिल्यै भनेको थिएँ। किन भन्दाखेरि उहाँले पनि 2-3 वर्षपछि मुभी गर्दै हुनुहुन्छ, उहाँ र म आएपछि राम्रो हुनुपर्छ भन्ने मेरो चाहना थियो, र पछि दिनेशजीले गर्ने भनेपछि त झन् चेरी अन टप भइहाल्यो मलाई।
तपाईँ प्राय चलचित्रमा प्रेमिका, कसैको प्रेमिकाको रूपमा तपाईँ देखिरहनु भएको थियो र यसमा पनि हुनुहुन्छ, तर त्यहाँ धेरै लभ सिक्वेन्सहरू मात्रै थिए, यहाँ तपाईँ अलिकति साइको भूमिकामा देखिनु भएको छ, होइन?
हजुर हजुर हजुर।
कस्तो अप्ठ्यारो भयो कि भएन काम गर्न?
मलाई त रमाइलो भएको थियो एक्चुली, किन भन्दाखेरि हामी पहिल्यै नै स्योर थियो कि के गर्ने, कस्तो कस्तो एक्सन्सहरू हुन्छ भनेर होइन। म चाहिँ अझै त्यो रोमान्टिक पार्ट कहिले सकिन्छ भनेर बसिरहेको थिएँ म चाहिँ, किनभने I wanted to try होइन, किनभने यो दिनेशजी मेरो लागि पनि नयाँ थियो हाम्रो टिम अप यो थ्रिलर जनरमा होइन, अनि त्यो माथि नयाँ अब हाम्रो लागि नयाँ टिम मेम्बर्सहरू हुनुहुन्थ्यो। सो त्यसले गर्दाखेरि चाहिँ I was more into त्यो सिन्सहरू then romantic सिन्सहरू कि। सो त्यसले गर्दाखेरि I enjoyed, मलाई चाहिँ एकदमै रमाइलो भएको थियो।
हामी ट्रेलरमा देखाएको छौँ तपाईँ त्यो चक्कुले सिरानी भुत्ला भुत्ला बनाउनु भएको छ, कतिवटा बिगार्नु भयो?
हजुर हजुर। त्यो एउटै बिगारेको मैले।
वान टेकमै सक्नुभयो, ओके भयो।
हजुर, त्यो एउटै गऱ्यो अनि त्यो एउटैमै ओके भयो भनौँ, तर
तपाईँले उहाँलाई एउटा सान्त्वना दिइराखेको पनि हामी देख्न पाउँछौँ, होइन? खास खास चाहिँ तपाईँहरूको भूमिकाबारे भन्नुपर्दा स्टोरी फ्ल्यास नहुने गरी के भन्नुहुन्छ तपाईँ?
खासै भन्नुपर्दा स्टोरी फ्ल्यास नहुने गरी त्योभन्दा भन्ने ठाउँ नै छैन, जति देखिन्छ त्यही नै हो होइन। अब सबै कुरा त्यहाँ भएको देखिएको त्यही नै बोलाए बोलेछु, अब फेरि त्यही के बोल्नु, त्यति नै हो। त्योभन्दा बेसी बोल्यो कि कहाँ के हुन्छ थाहै हुँदैन फेरि।
किन हेर्ने पर्व, किन हेर्ने?
मैले अघि नै पनि भने, पर्व भनेको मुभी किन हेर्ने भन्दा पनि भोलिको दिनमा हामीले र अरू चाहिँ मेकर्सहरूले अलिकति केही डिफ्रेन्ट एटेम्प्ट गरौँ भनेर अलिकति आँट गर्नुको लागि यस्तो एटेम्प्टहरू चाहिँ अलिकति कमर्सियली राम्रो भइदियो भने बल्ल त्यो सोच र त्यो इनर्जी कसैमा आउँछ, त्यसको लागि पनि हो। र हामीले गरेको गल्तीहरू हामी भोलिको दिनमा सुध्रिने मौका पाउँछौँ दर्शकहरूको गालीले, उहाँहरूले सजेसन दिनुहुन्छ त्यसले गर्दाखेरि, र हाम्रो काम मन पऱ्यो भने हामीलाई अझ थप इनर्जी हुन्छ, हामी भोलिको दिनमा अझ अझ स्पिडमा हामी चाहिँ काम गर्न सक्छौँ। यो सबै कुराहरूको लागि र नेपाली फिल्म इन्डस्ट्री यो फर्टर्निटी यो अझ ग्रोथ हुँदै जानको लागि पर्व मात्र होइन, सम्पूर्ण फिल्महरू हेरेर चाहिँ राम्रो नराम्रो छुट्याइदिनु चाहिँ पर्छ जस्तो लाग्छ। अनि हाम्रो मुभीमा अब हामीले यति धेरै दुःख गरेको छौँ, त्यही भएर
नम्रताजीलाई यही प्रश्न मैले गर्दा
मेरो पनि त्यही हो।
म पनि त्यही हो भनौँ न। होइन, उहाँले सबै अब किन हेर्ने भनेर त म कस्तो हेर्नै पर्छ भनेर चाहिँ म भन्दिनँ हेर्नु होइन, किन भन्दाखेरि हस्पिटलमा कोही होला, कोही इक्जाम दिइरह होला होइन, छोडेर आऊ चाहिँ म भन्दिनँ। तर यदि तपाईँहरूलाई ट्रेलर मन परेको छ, हाम्रो गीत मन पर्यो, जसरी अब हाम्रो इन्टरभ्युजहरू पनि हेर्नुभयो होला र केही कुरा थाहा पाउनुभयो होला होइन, सो मलाई एभ्री डे मेसेज आइरहेछ क्या, सो त्यो देख्दाखेरि चाहिँ उहाँहरूलाई हेर्न मन छ जस्तो लाग्छ। यदि तपाईँहरूलाई हेर्न मन छ, टाइम छ, and if you think it's worth it then I think you should.
फेरि तपाईँले हेर्नै पर्छ भनेर कसी लगाउनु भयो भने 3 करोड जनताले हेर्दा हलिउड, बलिउड, हलिउड सबैको रेकर्ड तोड्छ फेरि, होइन? त्यतातिर नजाउँ।
बाहुबलीको रेकर्ड तोडेको छ।
इच्छा त हुँदो नि मनमा होइन, सबै रेकर्डहरू तोडिदिउँ अब चलचित्र, यस्तो चलचित्रमा खेलाउँ भन्ने।
होइन, त्यति होइन, त्यति धेरै छैन, त्यति धेरै पनि सोच्दिनँ, किनकि हाम्रो थ्रिलर जनरामा जहिले पनि इन्टरनेसनल मुभीहरूको पनि अडियन्स सानै छ कि, थ्रिलरको जहिले पनि त्यो जनराको बाहिरको फिल्म लाग्दा पनि सानै छ, त्यसले गर्दाखेरि मैले त्यस्तो धेरै एक्सपेक्ट गरेको छैन। तर जति पनि अडियन्सहरूले हलिउड वा बाहिरको फिल्महरू हेरिदिनुहुन्छ थ्रिलर फिल्म, त्यो थ्रिलर हेर्ने अडियन्स र हाम्रो फिल्महरू रेगुलर हेरिदिने अडियन्स आइदिनु भयो भने I'll be very happy.
कोसिसजी, तपाईँलाई अन्तिम प्रश्न र अन्तिम एउटा अनुरोध, तपाईँको कुनै पनि गीत चलचित्रको हुनु परेन, दर्शकहरूको लागि धेरै भयो तपाईँबाट लाइभ सुन्न नपाउनु भएको, आज सुनाइदिनुहोस्
के भन्छ?
कस्तो मेरो आफ्नै गीत भन्नुभयो कि अरू गीत?
तपाईँकै आफ्नै गीत।
मेरो आफ्नै गीत, मेरो आफ्नो गीत।
ला आफ्नो गीत नगाउनु।
हुन्छ, अरूको भए पनि हुन्छ, उहाँको स्पेसली उहाँको रिक्वेस्टमा।
ल मलाई पनि मनपर्ने गीत हो, उहाँलाई पनि मनपर्छ गीत होइन। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला। Thank you.
तपाईँ पनि गाउनुहुन्छ यो गीत? गाउन सक्नुहुन्छ?
गाउनुहुन्छ, उहाँले पनि गाउनुहुन्छ,
होइन, म त्यो यसरी गाउन सक्दिनँ म।
लिक भइसक्यो यो कुरा, गाउन सक्नुहुन्छ?
होइन, यसरी गाउन सक्दिनँ म।
गाउनुहुन्छ, गाउनुहुन्छ।
होइन, कहाँ उहाँको अगाडि गाउनु?
कुनै दिन स्टुडियोमा गएर।
स्टुडियोमा होइन, म त रुममा, म बाथरुम सिङ्गर हो।
होइन, स्टुडियोमा पनि गाउनुहुन्छ।
तपाईँलाई यो गीत किन मन पर्यो? तपाईँकै रोजाइमा उहाँले गाउनुभयो आज, होइन?
ए, मलाई चाहिँ मेरो ममको फेभरेट हो खासमा यो गीत होइन। सानो हुँदा ममले यो सुनिरहनुहुन्थ्यो अर्ला लामाजीको गीतहरू, कति धेरै गीत, अनि यो गीत चाहिँ मलाई पनि रमाइलो लाग्थ्यो। अनि सानो हुँदा मैले गाइरहन्थेँ कि यो चाहिँ गाउन सजिलो भएर होइन, अरूहरू त वर्ड अलिकति गाह्रो हुन्थ्यो, यो चाहिँ सजिलो लागेर चाहिँ मलाई यो सानैदेखि सुन्ने भएर चाहिँ मलाई एकदम मनपर्थ्यो। र सुटिङको टाइममा कुरा गर्दाखेरि उहाँको पनि फेभरेट रहेछ। सो या चेरी अन टप।
हुन्छ हुन्छ, समय दिनुभयो ठुलो पर्दा .com, ठुलो पर्दा टिभीलाई एकदमै आभारी छौँ। तपाईँहरूलाई पर्वको त भनिन्छ नि एउटा आकाशभन्दा ठुलो, सागरभन्दा गहिरो ठुलो शुभकामना, के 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 हुन्छ नि, त्यस्तै शुभकामना छ।
ठुलो पर्दाले यत्रो ठुलो शुभकामना दिनुभएको छ, thank you.
त्यसको लागि धन्यवाद धेरै धेरै, त्योभन्दा पनि ठुलो धन्यवाद।
Thank you so much. Thank you so much.
Thank you, thank you.
Thank you.